कान भर्ने मान्छेबाट के गर्नुस्? सावधान हुनुस्। त्यही कान भर्नेले श्री रामचन्द्रजीलाई राजमहलबाट वनवासी के गरेका थिए? बनाइदिएका थिए है। त्यही शकुनीले कान भरेर के गरेका थिए? महाभारत गराइदिएका थिए। त्यसकारण यदि त्यस्तो व्यक्ति यदि कुनै ठाउँमा त्यस्तो छ भने त्यो व्यक्तिलाई नै के गर्नुस्? त्यागिदिनुस्। दिएको चित्रमा 30 मिटर अग्लो एउटा स्तम्भ एबी को टुप्पोबाट एउटा घर सिडी को छानाको अवनति कोण एचएसी बराबर कति डिग्री दिएको छन्? 30 डिग्री छ है। स्तम्भ र घर बीचको दूरी 10 √3 मिटर छ। 49 कोणको परिभाषा लेख्नुहोस्। घरको छानोबाट स्तम्भको टुप्पोको 49 कोण कति हुन्छ लेख्नुहोस्। यहाँनिर यसको बनेको यो 49 कोण कति हो त्यो लेख्नुहुन्छ। घरको उचाइ पत्ता लगाउनु छ, यानि यो सिडी को उचाइ पत्ता लगाउनु छ। त्यसपछि एई बराबर इसी, एई बराबर यदि इसी भयो भने भएको अवस्थामा सिएएच यहाँनिरको एङ्गल यो कति डिग्री हुन्छन् के गर्नु छन्? पत्ता लगाउनु छन्। पहिलो नम्बर यो प्रश्न 49 कोणको परिभाषा। त कन्सेप्ट बुझ्नुहोस् है, जसरी पनि हामी मिलाएर के गर्न सक्छौँ? लेख्न सक्छौँ है। 49 कोण तलतिर बन्छन्, कहाँ बन्छन्? तलतिर। यानि तलतिर बनेको कोणलाई हामी कुन कोण भन्छौँ? 49 कोण। त कुन कन्डिसनमा बन्छन्? त जुन कन्डिसनमा तल बसी है माथिको कुनै वस्तुलाई हेर्दा दृष्टि रेखा र क्षितिज रेखा बीच बनेको जुन कोण जुन हुन्छ नि त्यो कोणलाई हामी कुन कोण भन्ने गर्छौँ? 49 कोण। अथवा कुनै स्थानबाट अग्लो स्थानमा रहेको वस्तुलाई तलबाट हेर्दा दृष्टि रेखाले जमिनसँग समानान्तर हुने रेखासँग बनाइएको कोणलाई 49 कोण भनिन्छ। यसरी पनि लेख्न सकिन्छ है। त्यसपछि क्वेसन नम्बर यो बी, घरको छानोबाट स्तम्भको टुप्पोको 49 कोण कति हुन्छ लेख्नुहोस्। घरको छानोबाट, त घरको छानो यही होइन सी, र यो के हो? फेदो है। अब यहाँनिर यो बनेको न, यानि यो टुप्पोबाट यो टुप्पोमा हेर्दाखेरि यहाँनिर बनेको एङ्गल जुन हुन्छ नि यो एङ्गल कुन एङ्गल हुन्छ? 49 कोण। त यहाँनिर हेर्नुहोस् त यो अवनति कोण एचएसी, यहाँनिर यसको मान कति डिग्री दिएको छन्? 30 डिग्री। त यो आधार भुजासँग यो के हुन्छन्? समानान्तर हुन्छन्। जब यो समानान्तर हुन्छ भने यो 30 डिग्री छ भने यो पनि कति डिग्री? 30 डिग्री हुन्छन्। कुनै प्रब्लम? नो प्रब्लम है। त यसलाई यसरी लेख्नुहोस् है, घरको छानोबाट स्तम्भको टुप्पोको 49 कोण कति हुन्छ, यानि एङ्गल यो ए एङ्गल एसिई, एङ्गल एसिई बराबर एङ्गल एचएसी है, एचएसी। यसको अर्थ यहाँनिर बुझ्नुहोस्, एङ्गल एसिई बराबर कति डिग्री हुन्छ? 30 डिग्री। यसको एन्सर है। त्यसपछि सी नम्बरमा यहाँनिर भनेको छन् घरको उचाइ पत्ता लगाउनुहोस्। के को उचाइ पत्ता लगाउनु छन्? घरको उचाइ यो सिडी को। त अब यहाँनिर कन्सेप्ट के बुझ्नुहोस्, हाम्रो होल हाइट यहाँनिर चित्रमा 30 मिटर अग्लो एउटा स्तम्भ, यानि एबी को उचाइ यहाँनिर कति मिटर दिएको छ? एबी को उचाइ कति मिटर? 30 मिटर दिएको छ है। त्यसपछि यसको 49 कोण हामीसँग छँदैछन्। याद राख्नुहोस् यो बिडी जुन छ नि यो इसीसँग के हुन्छन्? बराबर हुन्छन्। यो बिडी जुन छ नि यो इसीसँग के हुन्छन्? बराबर हुन्छन्। किनभने बी सी डी ई जुन हुन्छ नि एउटा आयत बन्छन् र आयतको अपोजिट साइड के हुन्छन्? बराबर हुन्छन्। त्यसकारण यो 10 रुट अन्डर 3 छ भने यसको भ्यालु पनि यो कति हुन्छन्? 10 रुट अन्डर यो कति? 3 है। जहाँ एबी को मान यानि यहाँदेखि लिएर यहाँसम्म कति दिएको छन्? 30 मिटर दिएको छ है। अब यो बिई बराबर केही दिएको छ? छैन। यहाँनिर मान दिनुस् बिई बराबर यहाँनिर हामी कति मान दिने? एक्स मिटर। अब यो बिई बराबर एक्स मिटर मान्छौ भने एई को मान त हामी निकाल्न सक्छौँ। त यो एई को मान निकाल्नको लागि होल एबी बाट यो बिई लाई के गर्नु होला? घटाउनु होला है। एबी माइनस यहाँनिर कति गरिदिनुस्? बिई, जहाँ होल एबी को हाइट यहाँनिर कति मिटर? 30। त्यसपछि बिई को मान यहाँनिर यो कति? एक्स। यानि एई बराबर हामी यसको भ्यालु कति निकाल्यो? 30 माइनस यो कति? एक्स। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर लेख्नुहोस् समकोणी त्रिभुज। कुन त्रिभुज? समकोणी त्रिभुज एइसी बाट है, एइसी बाट। कन्सेप्ट बुझ्नुहोस् यसको। यो यहाँनिर यो एई को त मान यहाँनिर छँदैछन् 30 माइनस हामीले कति निकाल्यो? एक्स। र यो इसी को मान यहाँनिर के दिएको छन्? 10 रुट अन्डर यो 3।
त यो जुन एंगल दिएको छ नि, यो एंगलको अपोजिट के हुन्छन्? पी हुन्छन्, परपेन्डिकुलर। र यो 90 डिग्रीको अपोजिट एच हुन्छन् र यो बाँकी के हुन्छन्? बी। त हामी पी बाई बी को जुन रिलेसन बन्छन् यो कुन त्रिकोणमितीय अनुपातसँग बन्छ? टेनसँग बन्छन् है। त यहाँनिर लेख्नुहोस्, यानि यो टेन थीटा बराबर हामी के बुझ्छौँ? पी बाई कति? बी। जहाँ थीटा, त थीटाको मतलब यसको 49 कोण कति डिग्री? 30 डिग्री बुझ्नु होला है। त टेन यहाँनिर यो कति डिग्री भयो? 30। अब पी को मतलब यहाँनिर के बुझ्ने? एई बुझ्नु होला है। र बी को मतलब यहाँनिर के बुझ्नुहोस्? एसी बुझ्नुहोस्। जहाँ टेन 30 डिग्रीको टेबल मान कति हुन्छ? 1 बाई रुट अन्डर यो कति? 3। एई, त एई को मान हेर्नुहोस् त, अघि हामी यहाँनिर कति निकालेको? 30 माइनस यो कति? यक्स। त यहाँनिर राख्नुहोस् 30 माइनस यहाँनिर यो कति? यक्स बाई इसी। त यहाँनिर हेर्नुहोस् एसी, त इसी को डिस्टेन्स यानि यसको भ्यालु यही न हो, 10 रुट अन्डर यो कति? 3। यहाँनिर राख्नुहोस् 10 रुट अन्डर यो कति भयो? 3। बेचारा यो रुट अन्डर 3 रुट अन्डर 3 के हुन्छन्? क्यान्सल हुन्छन्। अब यहाँबाट गर्ने के? त क्रस मल्टिप्लिकेसन गुणन गर्नु होला। के गर्नु होला? क्रस मल्टिप्लिकेसन गुणन। अब त यसको डिनोमिनेटरमा केही छ? छैन। त अब छैन भने 1 हुन्छ। 1 ले यसमा गुणन गरिदियो भने यो कति हुन्छ? 30 माइनस यो कति? यक्स। र 1 ले यो 10 मा गुणन गर्नुहोस्। त 1 ले यो 10 मा गुणन गरिदियो भने यो कति? भ्यालु कसको निकाल्नु छ? यक्सको भ्यालु निकाल्नु छ। यानि यक्सलाई साइड चेन्ज गर्ने है। यो 30 यसलाई साइड चेन्ज गर्नुहोस्, यो प्लस छ भने यो के हुन्छन्? माइनस। र यो माइनस एक्सलाई साइड चेन्ज गर्यो भने कति हुन्छन्? Plus x. अब यक्स बराबर यो कति मिटर भयो? 20 मिटर। त 20 मिटर हामी कसलाई मानेका थियौँ? बीई। त बीई को मतलब यो अपोजिट साइड केसँग बराबर हुन्छन्? सिडी। र सिडी एउटा के हो? घर हो। सिडी एउटा के हो? घर हो। क्वेसन नम्बर बी मा के भनेको छन्? घरको उचाइ पत्ता लगाउनुहोस्। त घर यहाँनिर हेर्नु त एउटा घरको मतलब कसलाई भनेको छन्? सिडीलाई। त जति बीई को मान हुन्छन् त्यतिकै मान कसको हुन्छन्? सिडी को हुन्छन्। त्यहाँनिर लेख्नुहोस् अत बेचारा यो घरको मान है, घरको उचाइ होइन। कान भर्ने मान्छेदेखि सावधान हुनुहोस् है, जुनसुकै ठाउँ पनि उसले के गर्न सक्छन्? बिगार्न सक्छन् है। घरको उचाइ, यसको अर्थ यो सिडी जुन हुन्छ नि यो केसँग बराबर हुन्छन्? बीई सँग बराबर हुन्छ। जुन यसको मान हामी कति निकाल्यौँ? 20 मिटर। यसको एन्सर यही हो। नेक्स्ट क्वेसनमा आउनुहोस्। अब यहाँनिर के भन्छन्? एई बराबर यदि इसी भयो भने एई बराबर यहाँनिर के दिएको छन्? एई बराबर कति दिएको छ? इसी दिएको छ भने सीएएच को मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। कसको मान पत्ता लगाउनु छन्? सीएएच को मान। त सीएएच को मानको मतलब हुन्छ नि एसीई, यो कोण र यो कोण दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन् है। त यसलाई यसरी लेखिदिनुहोस्, एसीई बराबर यो कति? वाट। त अब हेर्नुहोस् त, यदि यो दुईटै भ्यालु इक्वल छ भने यो 10 रुट अन्डर 3 छ भने यो पनि भ्यालु कति? 10 root under 3। त जब यो 10 रुट अन्डर 3 10 रुट अन्डर 3 को मतलब यो कति डिग्री? 45 डिग्री। कति डिग्री हुन्छन्? 45 डिग्री। कुन कन्डिसनमा? जुन कन्डिसनमा यो दुईटै मान एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त यो त जुन एंगल निकाल्नु पर्ने हो यसलाई हामी रिफरेन्स एंगल बुझ्छौँ, यानि सन्दर्भ कोण। त यसको अपोजिट पी भन्छ र यो के भन्छन्? बी। र 90 डिग्रीवाला के भन्छन्? हाइपोटेन्युज। त हामी पी बाई बी को रिलेसन बनाउँछौँ। त पी बाई बी को रिलेसन हाम्रो यो केसँग? टेन थीटासँग। यानि टेन थीटा बराबर यो कति हुन्छन्? P by B. यो कन्डिसनमा के को मान निकाल्नु छन्? यो एंगल पत्ता लगाउनु छन्, यो 30 होइन, यसको अब मान निकाल्नु छन्। यसलाई जस्ताको त्यस्तै के गर्नुहोस्? राख्नुहोस्। पी को अर्थ यहाँनिर अब के बुझ्ने? एई। र इसी को अर्थ यहाँनिर यो कति? बी को मतलब यो कति? इसी। जहाँ यो एई र इसी को मतलब यसको भ्यालु हामी कति बुझ्छौँ? 10 रुट अन्डर कति? 3। यहाँ टेन थीटा बराबर यहाँनिर कति लेखिदिनुहोस्? 10 रुट अन्डर यो कति? 3। 10 रुट अन्डर 3, यहाँ पनि कति राख्ने? 10 रुट अन्डर 3। डिभाइड गरिदिने है। डिभाइड गऱ्यो भने यसको भ्यालु कति आउँछन्? 1 आउँछन्। अब कुन त्रिकोणमितीय अनुपात टेनमा कति डिग्रीको मान 1 हुन्छ? 45 डिग्रीको मान 1 है। यसलाई यसरी लेख्ने, टेन थीटा बराबर टेन कति डिग्री? 45 डिग्री है। त थीटा मिन्स यहाँनिर हामी कति डिग्री बुझ्छौँ? 45। त यो जुन 45 डिग्री हुन्छ भने यो पनि कति डिग्री हुन्छन्? 45 डिग्री। त्यसलाई यसरी लेखिदिने है, एंगल सीएएच बराबर यहाँनिर हामी के बुझ्छौँ? एंगल एसीई को मतलब कति डिग्री? 45 डिग्री। यानि यो एई बराबर इसी भयो भने त्यो कन्डिसनमा सीएएच को मान कति डिग्री हुन्छ? 45 डिग्री हुन्छ। यो यसको प्रोसेस एकदम स्टेप बाई स्टेप बुझ्नुहोस् र राम्रो गर्नुहोस्।
जुनसुकै कामबाट के गर्नुस्, राम्रो बन्न चाहिँ के गर्नुस्, प्रयास गर्नुस्। कानमा गएको विष अथवा पेटमा गएको जुन विष जुन हुन्छ नि, एकजना व्यक्तिलाई के गर्छन्, मार्छन्, तर कानमा गएको विषले हजारौंलाई के गर्ने गर्छन्, समाप्त पार्ने गर्छन्। त्यसकारण त्यस्तो व्यक्तिबाट सावधान। यदि कामै गर्ने इच्छा हुँदैन नि त त्यसलाई जति फकाए जति फुलाए पनि उसले आफ्नो काम राम्ररी गर्न सक्दैन। तर काम गर्ने इच्छा जुन हुन्छ नि, केही भन्नुस् नभन्नुस् उसले आफ्नो कार्य गरेर के गर्ने गर्छन्, देखाउने गर्छन्। त्यसकारण त्यस्तो व्यक्तिबाट हामीले के गर्नुस्, बच्नुस्। आफ्नो कार्यको जुन हामी सम्मान पाउँदैनौँ है। दिएको चित्रमा बिजुलीको खम्बा पिकीको उचाइ 18 मिटर र एउटा मानिस आरएस को उचाइ 1.5 मिटर छ। एसक्यूले मानिस र बिजुलीको खम्बा बीचको दूरीलाई जनाउँछ, जहाँ एंगल पीआरटी बराबर कति डिग्री, 30 डिग्री दिएको छ है। अवनति कोणलाई परिभाषित गर्नुहोस्, पीटी को मान पत्ता लगाउनुहोस्, बिजुलीको खम्बा र मानिस बीचको दूरी पत्ता लगाउनुहोस्। पीटी र टीआर बराबर भए 49 कोण कति डिग्रीले कम वा बढी हुन्छ पत्ता लगाउनुहोस्। प्रश्न नम्बर यो फर्स्टमा आउनुहोस्। अवनति कोणलाई के गर्नु छन्, डिफाइन गर्नु छन्। माथितिर बनेको कोणलाई अवनति कोण भनिन्छ सिम्पल भाषामा। तर यसलाई यसरी भन्यो भने पनि हुन्छ है। माथि बसी तलको कुनै वस्तुलाई हेर्दा क्षितिज रेखा र दृष्टि रेखा बीच बनेको जुन कोण जुन हुन्छ नि, त्यो कोणलाई कुन कोण भनिन्छन्, अवनति कोण भनिन्छन्। अथवा कुनै अग्लो स्थानबाट होचो भागमा रहेको कुनै वस्तुलाई हेर्दा दृष्टि रेखा र क्षितिज रेखासँग बनाएको कोणलाई कुन कोण भनिन्छन्, अवनति कोण भन्ने गरिन्छ है। त्यसपछि प्रश्न नम्बर 2, पीटी को मान के गर्नु छन्, पत्ता लगाउनु छन् यो मान। त पहिला यहाँनिर बुझ्नुहोस् त, यो आरएसटीक्यू एउटा के हो, आयत हो। यो के हो, आयत। त आयतको अपोजिट साइड के हुन्छन्, बराबर हुन्छन्। यो 1.5 छ भने यो पनि कति हुन्छन्, 1.5। यहाँनिर हेर्नु त यो होल भ्यालु यानि पीक्यू को भ्यालु कति मिटर दिएको छ, 18 मिटर। त यो होल भ्यालुबाट यो टिक्यू घटाइदियो भने भ्यालु कसको निस्किहाल्छन्, पीटी को। त यहाँनिर पीटी को मान निकाल्नु छन्, पीटी ना पीटी हो। त पीक्यूबाट के गर्नुहोस्, पीक्यूबाट के घटाइदिनुहोस्, टिक्यू घटाइदिनुहोस् है। जहाँ पीक्यू को मान हामी यहाँनिर कति बुझ्छौँ, 18 माइनस बेचारा टिक्यू को मान यहाँनिर कति बुझ्ने, 1 पोइन्ट कति 5 घटाइदियो भने कति हुन्छन्, 16.5 मिटर। यसको एन्सर यही। हेर्नुहोस् कति सिम्पल रहेका छन् है। त्यसपछि भनेको छन् बिजुलीको खम्बा र मानिस बीचको दूरी पत्ता लगाउनुहोस्। त यहाँ बुझ्नुहोस् पहिला बिजुलीको खम्बा कुन हो, पिक्यू हो, र मानिस कुन हो, आरएस। त यो खम्बा र मानिस बीचको दूरीको मतलब यो क्यूएस को मान के गर्नु छन्, पत्ता लगाउनु छन्। त यो मान पत्ता लगाउने कसरी, त पहिला यहाँनिर बुझ्नुहोस् यो आरटी को मान हामीले पत्ता लगायो भने यो क्यूएस को मान पनि हामी के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। यानि आरटी को जति मान हुन्छन् त्यतिकै मान कसको हुन्छन्, क्यूएस को, किनभने आरएसटीक्यू एउटा के भन्छन्, आयत भन्छन्। त यहाँबाट त हामी पीटी को मान निकालिसक्यौँ। यो पीटी को र यो टीआर को रिलेसनबाट यहाँबाट हामी के गर्न सक्छौँ, यसको मान पत्ता लगाउन सक्छौँ है। अब कति नम्बर, सी नम्बर, मानिस र यो बिजुलीको खम्बा बीचको दूरी। त्यहाँनिर लेख्नु समकोणी त्रिभुज, समकोणी त्रिभुज पीटीआर बाट है, पीटीआर बाट। यसको 49 कोण हेर्नुहोस् त यहाँनिर कति दिएको छ, एंगल पीआरटी बराबर कति डिग्री, 30 डिग्री। त्यसपछि जहाँ यो पीटी को मान यहाँनिर हेर्नुहोस् त अघि कति निकालेको, 16 पोइन्ट यो कति 5 मिटर। त्यसपछि अब यो कन्सेप्ट यही आरटी को मान के गर्नु छन्, पत्ता लगाउनु छन्, आरटी बराबर वाट. त्यसको कन्सेप्ट बुझ्नुहोस् पहिला है। जुन एंगल दिएको छ यसको अपोजिट के बुझ्ने, पी। त्यसपछि यो 90 डिग्रीको अपोजिट के बुझ्ने, यो यहाँ, र बाँकी के भन्छन् यो बी। त यो पी बाई बी जुन एउटा साइडको लेन्थ जुन दिएको हुन्छ नि त्यसलाई के गर्नु होला, राख्नु होला, र बाँकी जुन साइडको लेन्थ निकाल्नु छन् त्यसलाई दुवैलाई के को रूपमा, अनुपातको रूपमा। त यानि यो पी बाई बी को रूपमा हामी यहाँनिर राख्यो भने कुन त्रिकोणमितीय अनुपात, tan theta, यानि tan theta equal to यो कति भयो, पी बाई बी। जहाँ tan theta को मान यहाँनिर कति डिग्री, 30 डिग्री। पी मिन्स यहाँनिर बुझ्नुहोस् यसको अपोजिट यो पीटी, बी मिन्स यहाँनिर के बुझ्ने, आरटी बुझ्नु होला है। tan 30 डिग्रीको टेबल मान राखिदिने, tan 30 डिग्रीको टेबल मान 1 बाई रुट अन्डर यो कति 3, जहाँ यो पीटी को भ्यालु कति हो 16 पोइन्ट कति 5, आरटी को त मानै छैन हैन। अब यहाँबाट के गर्ने के त क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्, आरटी ले 1 मा मल्टिप्लाई गर्नुहोस् है, आरटी ले 1 मा मल्टिप्लाई गरिदियो भने यो आरटी र यो 16.5 मा रुट अन्डर 3 ले के गर्नुस्? मल्टिप्लाई गर्नुस्। रुट अन्डर 3 को मतलब हुन्छ 1.732 ले मल्टिप्लाई गर्नुस् है। 16.5 रुट अन्डर 3 को भ्यालु हुन्छ 1.732 गुणन गरिदिने हो है। 28 पोइन्ट कति 56 दुवैको गुण। अब यहाँनिर क्वेसनले के बुझ्ने? मानिस र खम्बा बीचको दूरी, त जति यो आरटी को मान हुन्छ त्यतिकै मान कसको हुन्छन्? एस क्यूको। त्यहाँनिर लेख्नुहोस् अत मानिस र बिजुलीको खम्बा बीचको दूरी, दूरीको मतलब यो आरटी जुन हुन्छ नि यो केसँग बराबर हुन्छन्? एस क्यूसँग है। त आरटी बराबर के गर्नुहोस्? एस क्यू, जहाँ यसको भ्यालु हामीले कति निकालेछौँ? 28 दशमलव यो कति 56 मिटर यसको एन्सर है। डी नम्बरमा आउनुहोस्। के भन्छन्? पिटी र टिआर बराबर भए, यानि दुईटैको मान पिटी बराबर यहाँनिर यो कति टिआर बराबर छन् भए 49 कोण कति डिग्रीले कम वा बढी हुन्छन्? यानि यहाँनिर बनेको यो 30 डिग्री जुन छ नि कति डिग्रीले बढी छ अथवा कति डिग्रीले कम छन् यहाँनिर बनेको है। त यो पिटी को मान र यो टिआर को मान दुवै के हुन्छन्? बराबर, यानि जति पिटी को मान हो त्यतिकै मान कसको हो? टिआर को हो कि हैन? त पिटी को मान हामी कति निकालेको? 16 पोइन्ट कति 5, अथवा आरटी को मान यहाँनिर कति निकालेको? 28 पोइन्ट यो कति 56। दुई मध्ये कुनै एउटा मान यदि 28 पोइन्ट यो 6 राख्यो भने यो भ्यालु पनि कति 28.6, किनभने डी नम्बरमा यो दुईटी एक आपसमा के दिएका छन्? बराबर दिएका छन्। अथवा यो 16.5 गरिदियो भने यो पनि कति 16.5। त यो पी बाई बी को रिलेसन बनाउनुहोस्। त पी बाई बी को रिलेसन केसँग बन्छ? टेनसँग बन्छ है। त यहाँनिर लेख्नुहोस् यो टेन थीटा बराबर यो पी बाई कति बी। अब यही मान पहिला यो निकाल्नु छन् थीटाको है। त टेन थीटा, त पी को मतलब यहाँनिर यो पिटी र बी को मतलब यो कति आरटी है। पिटी बाई यो कति हुन्छन्? आरटी। दुवैको मान यहाँनिर के गर्नुहोस्? राखिदिनुहोस् है। त पिटी को मान यहाँनिर कति 16 पोइन्ट कति 5, दुईटै मान बराबर छ, यो भ्यालु पनि कति 16.5। 16.5 ले 16.5 मा के गर्नुहोस्? डिभाइड गर्नुहोस्। डिभाइड गरिदियो भने यसको भ्यालु कति 1। टेन कति डिग्रीको मान 1 हुन्छ? 45 डिग्रीको। अब हेर्नु त यो टेन टेन त इक्वल छ, यानि थीटा बराबर यो कति, यानि यहाँनिर हेर्नुहोस् त अघि कति डिग्री थियो? 30 डिग्री, अहिले कति डिग्री छन्? त कति डिग्रीले बढी भन्छन्? 15 डिग्रीले है। यहाँनिर भनेको छन् कति डिग्रीले कम वा बढी, त यहाँनिर निकालिदिनुहोस् मोर देन अथवा बढी डिग्री है। 45बाट कति घटाइदिने? 30 घटाइदिनुहोस्। 45बाट 30 घटाइदियो भने कति डिग्री? यानि 15 डिग्रीले के गरेको छन्? बढी छन् है। यो यसको यो प्रोसेस। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, कार्यमा आफ्नो के गर्नुहोस्? ध्यान दिनुहोस्, जथाभावी यताउति के गर्नुहोस्? नपर्नुहोस्। आज जति खुस छौँ नि त्यतिकै सधैँभरि हामीले खुसी मनाएर बस्नुपर्छन्, हो कि होइन है? त्यसकारण आउने दिन पनि हाम्रो के हुन्छन्? खुसी नै खुसी हुन्छन् है। त्यसकारण अहिलेदेखि नै के गर्नुहोस्? मेहनत गर्नुहोस्, हामी धेरै उचाइसम्म पुग्न सक्छौँ है। सँगै दिएको चित्रमा पिक्यूले घरको उचाइ, आरएसले टावरको उचाइ र क्यूएसले घरदेखि टावरसम्मको दूरीलाई जनाउँछ। घरको छतबाट टावरको टुप्पोमा अवलोकन गर्दा बन्ने 49 कोणको नाम लेख्नुहोस्। टिआर को मान पत्ता लगाउनुहोस्। घर र टावर बीचको दूरी पत्ता लगाउनुहोस्। के टावरको टुप्पोबाट 28 मिटर तल बिन्दुबाट, यानि 28 मिटर तलको बिन्दुबाट घरको छत हेर्दा 30 डिग्रीको 49 कोण बन्छन्, कारण लेख्नुहोस् है। प्रश्न नम्बर 1 बुझ्नुहोस्। घरको छतबाट टावरको टुप्पोमा हेर्दा यानि टावरको टुप्पो अवलोकन गर्दा बन्ने 49 कोण, यानि यो हो घरको छत र यो हो टावरको टुप्पो, यहाँनिर बन्यो भने यसको 49 कोण कुन हो? आरपीटी। त्यसले यसरी लेख्नुहोस् है। घरको छतबाट टावरको टुप्पोमा अवलोकन गर्दा बन्ने 49 कोण एङ्गल आरपीटी, यसको एन्सर यही भयो। त्यसपछि बी नम्बरमा आउनुहोस् है। यहाँनिर दिएको छन् टिआर को मान पत्ता लगाउनुहोस्। त पहिला यहाँ बुझ्नुहोस्, PQST एउटा के हो? आयत हो है। जब यो आयत बन्छ भने यसको आम्ने सामनेको भुजा के हुन्छन्? बराबर हुन्छन्। त यो 30 छ भने यो पनि कति? 30। होल यहाँनिर हेर्नु त होल आरएस को हाइट कति दिएको छन्? 72 दिएको छन्। त्यहाँबाट कसको मान निकाल्नु छन्? टिआर को। त होल हाइटबाट यो टिएस को मान घटाइदिनुहोस्, हामी कसको मान निकाल्न सक्छौँ? टिआर को मान। त यसलाई यसरी लेख्नुहोस्, यहाँ आरएस बराबर कति दिएको छन्? 72 मिटर।
त्यसपछि यो टिएस जुन छ नि केसँग बराबर हुन्छन्? PQ सँग बराबर हुन्छन् है, जसको मान यहाँनिर कति दिएको छन्? 30 मिटर दिएको छन्। अब यहाँबाट कसको मान हामी निकाल्न सक्छौँ? टिआर को। त टिआर को मान निकाल्नको लागि होल आरएस बाट यो टिएस लाई के गर्ने? घटाउने है। होल आरएस बाट यो टिएस लाई के गर्नुहोस्? घटाइदिनुहोस् है। 72 बाट कति घटाइदिने? 30। 72 बाट 30 घटाइदियो भने कति? 42 मिटर। यसको एन्सर यही है। सी नम्बरमा भनेको छन् घर र टावर बीचको दूरी पत्ता लगाउनुहोस्। त घर यो पिक्यू हो, टावर के हो? आरएस, यानि यो क्यूएस को दूरी के गर्नु छन्? पत्ता लगाउनु छन्। त यो क्यूएस को दूरी पत्ता लगाउनको लागि हामी कहाँबाट निकाल्छौँ? यहाँबाट। त यो क्यूएस जुन हुन्छ नि यो केसँग बराबर हुन्छन्? पीटी सँग बराबर हुन्छन्, किनभने यो PQST एउटा के हो? आयत हो। आयतको सम्मुख भुजा के हुन्छन्? बराबर हुन्छन् है। त यसलाई यसरी लेख्नुहोस् है, समकोणी त्रिभुज आरपीटी बाट है, आरपीटी बाट है। PT को मान, PT को मतलब भन्छु यो टिआर को मान, टिआर को मान यहाँनिर कति निकालेको? 42 मिटर है। यसको 49 कोण आरपीटी 49 कोण यसको कति डिग्री रहेको छ? 60 डिग्री। मान कसको निकाल्नु छ बेचाराको? PT को। पिटम न, यो हो PT है, पी र यो टी को मान निकाल्नु छ है। हाँस्नुहोस्, मुस्कुराउनुहोस्, यहाँ हेर्नुहोस् र यसको मान पत्ता लगाउनुहोस् है। गर्ने कसरी? त यहाँ हेर्नुहोस्, यो एङ्गल दिएको छ यसको अपोजिट के बुझ्ने? यो पी 90 डिग्रीको अपोजिट के? यहाँ, त्यसपछि बी। यो पी को त मान दिएको छन्, पी र बी को अनुपात बनाउनुहोस्। कुन त्रिकोणमितीय अनुपात? टेन बन्छ। त यो कन्डिसनमा हामी यहाँनिर के निकाल्छौँ? टेन थिटा इक्वल टु यहाँनिर कति हुन्छन्? P by B. Theta means यहाँनिर कति डिग्री? 60 डिग्री। पी को मतलब यो 60 डिग्रीको अपोजिट टिआर र बी को मतलब यहाँनिर के बुझ्नु होला? पीटी बुझ्नु होला है। टेन 60 डिग्रीको टेबल मान कति हुन्छन्? कति हुन्छन्? रुट अन्डर 3 हुन्छन्। गुड। टिआर को भ्यालु कति निकालेको? 42। अब बाई कति? पीटी। दुवैलाई के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन के गर्ने? गुणन गर्नुहोस् है। यो पीटीलाई रुट अन्डर 3 मा गुणन गरिदियो भने पीटी इन्टु रुट अन्डर यो कति भइहाल्छ? 3 इक्वल टु यो कति भयो? 42। रुट अन्डर 3 ले केमा डिभाइड गर्नु होला? 42 मा भाग गर्नु होला है। पीटी बराबर 42 बाई कति भयो? Root under 3। Root under 3 को भ्यालु यहाँनिर राख्नुहोस् पहिला। रुट अन्डर 3 को भ्यालु हुन्छ 1.732। अब यसलाई के गर्ने? डिभाइड गर्ने। यानि 1.732 ले 42 मा भाग गरिदियो भने 24.24 मिटर। त यो 24.24 यो 24 जुन छ नि यो पीटी केसँग बराबर हुन्छन्? क्यूएस। त यो क्यूएस जुन छ नि यो मानिस र यो कसको? यो टावर बीचको दूरी। यहाँनिर लेख्नुहोस् त, अत घर र टावर बीचको, घर र टावर बीचको दूरी, यसको अर्थ पीटी जुन हुन्छ नि यो केसँग बराबर हुन्छन्? क्यूएस सँग, जसको मान यो कति भयो? 24 पोइन्ट यो कति? 24 मिटर। यसको एन्सर यही भयो। डी नम्बरमा आउनुहोस्। डी नम्बरमा यहाँनिर के भनेको छन्? टावरको टुप्पोबाट 28 मिटर तल, कति मिटर तल? 28 मिटर तल। अब यो टुप्पो जुन छ नि यहाँ कति मिटर हामीले तल आउनु पर्यो? 28 मिटर तल आउनु पर्यो। यानि 28 मिटर तलको बिन्दुबाट घरको छत हेर्दा 30 डिग्रीको अवनति कोण बन्छ। त लेखिदिने यसरी मात्र एक वर्डमा लेख्नु छ है। टावरको टुप्पोबाट 28 मिटर तलको बिन्दुबाट घरको छत हेर्दा अवनति कोण कति डिग्रीको हुन्छ? अवनति कोण 30 डिग्रीको बन्छ, किनभने यसको उचाइमा के आउँछ? यसको उचाइमा कमी आउँछ है। यति लेख्नु छ यसमा है। यो यसको यो कन्सेप्ट बुझ्नुहोस्, बुझाउनुहोस् र यसलाई के गर्नुहोस्? प्र्याक्टिस गर्नुहोस्। जति हामी प्र्याक्टिस गर्छौँ त्यतिकै सजिलै यसलाई हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है।